बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सरकार ढल्ने सधैँको जोखिम टार्न एमालेसँग सत्ता साझेदारीको विकल्पबारे कांग्रेस प्रवक्ता भन्छन्।
एमाले नेतृत्वसँग पनि अब कुराकानी नहुने भन्ने कुरो भएन, तर सरकारै निर्माणको विषयलाई लिएर चाहिँ छलफलले प्रवेश पाएको छैन।
भावी सरकार गठनमा जनमत पार्टीको भूमिका चाहिँ के हुन्छ?
प्रदेशमा चाहिँ अलिक सक्रिय भूमिका नै खोज्ने कुरा आइराखेको छ। केन्द्रमा चाहिँ तीनवटा मध्ये कुनै पनि मा जान सकिने अवस्था पनि सिर्जना हुन सक्छ।
अध्यक्ष सीके राउतसँग कुराकानी र चीनका पूर्व राष्ट्रपति ज्याङ जमिनको 96 वर्षको उमेरमा निधन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चिनिया पूर्व राष्ट्रपति जियाङ जमिनको 96 वर्षको उमेरमा सांघाईमा निधन भएको छ। सरकारी संचार माध्यमका अनुसार लुकिमिया र विभिन्न अंगले काम गर्न छाडेपछि उनको निधन भएको हो। सन् 1989मा तियानआनमेन स्क्वायरमा भएको नरसंहारपछि जियाङ चिनिया नेता बनेका थिए। संवाददाता क्यारी ग्रेसी भन्छिन्,
For more than a decade, he oversaw China's mix of.
Jiang जमिनले एक दशकभन्दा बढी समयसम्म चीनको आर्थिक समृद्धि एवं तानाशाही राजनीतिको नेतृत्व गरे अनि उनले आफ्ना उत्तराधिकारीलाई सम्पन्न देश नेतृत्व गर्नलाई सुम्पे। संवाददाता क्यारी ग्रेसी। अवकाशपछि पनि जियाङले आफूलाई राजनीतिक रूपमा सक्रिय राखेको र वर्तमान राष्ट्रपति सी जिनपिङको रोजाइदेखि महत्वपूर्ण घटनालाई निर्देशित गर्न प्रयत्न समेत गरेको बताइन्छ। चीनकै अर्को प्रसंगमा कोभिड नियन्त्रणका कडा नियमहरूको अन्त्यका लागि माग गर्दै प्रदर्शनहरू भइरहँदा दक्षिणी सहर ग्वाङझाओमा एक्कासी तनाव भएको छ। ग्वाङझाओ प्रदर्शनको एउटा नयाँ केन्द्रबिन्दुको रूपमा देखिएको छ, जहाँ शनिबारबाट प्रदर्शनहरू सुरु भएका थिए। अहिले अरू सहरहरू भने शान्त देखिएका छन्। यद्यपि बेजिङ, सांघाई र अन्य ठाउँमा यसअघि प्रदर्शनमा सहभागी भएका मानिसहरूलाई प्रहरीले पक्राउ गरेका छन्। पाकिस्तानको दक्षिण पश्चिमी क्वेटा सहरमा प्रहरी सवार एउटा भ्यान आत्मघाती बम विस्फोटमा पर्दा कम्तीमा 3 जना मारिएको अधिकारीहरूले बताएका छन्। पोलियो थोपा खुवाउने स्वास्थ्य कर्मीहरूको सुरक्षामा खट्ने तयारी गरिरहेका सुरक्षाकर्मीहरूलाई निशाना बनाइएको थियो। मृत्यु हुनेमा एक प्रहरी अधिकारी, एक महिला र एक बच्चा रहेका छन्। विस्फोटमा घाइते भएका 23 जना मध्ये अधिकांश सुरक्षाकर्मी रहेको अधिकारीहरूले बताएका छन्। तहरिके तालिबानले एक महिना लामो युद्धविराम सोमबार फिर्ता लिए यताको यो पहिलो ठूलो हमला हो। कतार फुटबल विश्वकपमा अमेरिकासँग आफ्नो राष्ट्रिय टोली हारेकोमा इरानमा सरकार विरोधी प्रदर्शनकारीहरूले खुसियाली मनाएका छन्। मानिसहरू गीत गाउँदै नाचिरहेका र सनान्दाज सहरमा प्रदर्शनकारीहरूले पटाका समेत पड्काएको अनलाइनमा पोस्ट गरिएको भिडियो फुटेजमा देखिन्छ। उक्त सहर सरकार विरोधी प्रदर्शनको एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। सरकारी संचार माध्यमले राष्ट्रिय टोलीको प्रदर्शनको प्रशंसा गरेको छ, तर देशभित्र र बाहिरका आक्रामक तत्वहरूले खेलाडीहरूमाथि अनावश्यक दबाव सिर्जना गरेको भन्दै उसले आलोचना गरेको छ। र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजेले अमेरिकालाई विकिलिक्सका संस्थापक जुलियन असान्ज विरुद्धको मुद्दा खारेज गर्न माग गर्दै अति भइसकेको बताएका छन्। संसदलाई सम्बोधन गर्ने क्रममा अल्बानिजेले टुङ्गोमा पुर्याउन भन्दै उक्त मुद्दालाई व्यक्तिगत रूपमा आफूले अमेरिकी अधिकारीहरूसँग पनि उठाएको बताए। ब्राजिलका राष्ट्रपति निर्वाचित लुइस इनासियो डा सिल्भाले पनि असान्जलाई रिहा गर्नुपर्ने अभियानप्रति मंगलबार समर्थन जनाएका छन्। इराक र अफगानिस्तान युद्ध सम्बन्धी गोप्य दस्तावेजहरू बाहिर ल्याएको आरोपमा असान्ज वासिङटनको खोजी सूचीमा छन्। हाल उनी लन्डन स्थित एउटा कारागारमा छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। वर्तमान सत्ता गठबन्धनकै सरकार बनाउन अग्रसर देखिएको नेपाली कांग्रेस पार्टीका प्रवक्ताले नेकपा एमालेसँग पनि संवाद भइरहेको जानकारी दिएका छन्। तर राष्ट्रिय सहमतिको वा एमालेसँग मिलेर सहज बहुमतको सरकार बनाउने विषयले छलफलमा प्रवेश नपाएको प्रवक्ता प्रकाश शरण महतले बताए। निर्वाचनको पूर्ण परिणाम आएपछि पार्टीहरूको आन्तरिक बैठकले भावी सरकारको स्वरूपबारे स्पष्ट पार्ने उल्लेख गर्दै उनले अहिलेसम्म सत्ता गठबन्धनको विकल्प नसोचिएको जानकारी दिए। प्रस्तुत छ एक रिपोर्ट। अहिलेसम्म वर्तमान सत्ता गठबन्धनको बहुमत पुग्ने वा नपुग्ने निश्चित छैन। सहज बहुमत नपुग्दा सरकार सधैँ खतरामा रहने र त्यसले गर्दा सत्ताको विकृतिपूर्ण खेल सुरु हुने जोखिमबारे पनि चिन्ता देखिन्छ। त्यो सम्भावना अस्वीकार नगरे पनि नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने,
संख्याको हिसाबले ठ्याक्क बहुमतसम्म पुग्न सक्ने अवस्थामा छौँ अथवा एक दुई तलमाथि हुन सक्दछ। त्यस अर्थमा यसले अस्थिरता निम्त्याउँछ कि भन्ने एउटा पक्ष छ। यसले थप सतर्कताका साथ हामीले गल्ती गर्ने कुनै ठाउँ छैन, गल्ती गर्यो कि बिग्रिन्छ भन्ने सोचका साथ अत्यन्त कर्तव्यनिष्ठ भएर पार्टी र व्यक्तिभन्दा माथि उठेर देश र जनतालाई मूल लक्ष्य मानेर काम गर्यो भने फेरि यो ब्लेसिङ इन डिस्गाइज पनि हुन सक्छ।
कांग्रेस र एमाले मिल्दा सरकार बनाउन सहज बहुमत पुग्ने देखिन्छ, तर सत्ता गठबन्धन गरेर चुनाव लडेकाले त्यसको विकल्पमा जानु राजनीतिक इमान्दारी नहुने तर्क सत्तापक्षीय नेताहरूले गर्ने गरेको पाइन्छ। तर मतदाताले गठबन्धनलाई बहुमत नदिएर मिलेर सरकार बनाऊ भन्ने जनादेश दिएको सन्देश बुझेर कांग्रेसले एमाले सहितको राष्ट्रिय सरकार बनाउने विकल्पबारे सोच्छ कि? प्रवक्ता महतको जवाफ थियो,
त्यो सोच बनिसकेका छैन। अब त्यो चाहिँ भविष्यकै गर्भमा छ। भविष्यमा हुन सक्ने सम्भावनाका विषयमा त अब हामी विभिन्न कोणबाट बहस गर्न सक्छौँ।
अलि चुनौतीपूर्ण अवस्था आउँदैछ, अस्थिरता आउँछ कि खरिद बिक्री फेरि पुरानै खालको विकृतिले फेरि अलि ठाउलिने हो कि भन्ने डर भावनाले सहज बहुमत जहाँबाट पुग्छ त्यतातिर पनि सोध्छ कि कांग्रेसले भनेर सोधेको मैले।
होइन, त्यो त आउन दिनै हुन्न, त्यो त्यस्तो हो। त्यही कारण अहिले अब औपचारिक बैठक नबसिसकेका हुनाले यस बारेमा कन्क्रिटाइज अब यसरी चाहिँ जान सक्दछ भन्न सकिँदैन, होइन। अहिले चाहिँ यो गठबन्धन दलकै बीचमा मूलत छलफल भइराखेको छ। यद्यपि हामीले अन्य पार्टीहरूसँग पनि कुरा गरिरहेका छौँ, एमाले नेतृत्वसँग पनि अब कुराकानी, अब मेजर दल हो, कुराकानी नहुने भन्ने कुरो भएन, तर सरकारै निर्माणको विषयलाई लिएर चाहिँ यस्तो छलफलले प्रवेश पाएको छैन।
बहुमत पुगेन वा जेन तेन पुग्यो भने अन्य दलको साथ लिनुपर्ने सम्भावनालाई ख्याल गरेर सत्ता गठबन्धनका नेताहरूले साना र नयाँ दलहरूसँग पनि संवाद अघि बढाएको पाइन्छ। सत्ता गठबन्धनलाई सहयोगको खाँचो पर्न सक्ने जनमत पार्टी पनि हो। देश विखण्डनको मुद्दा छाडेर पहिलो पटक संसदीय निर्वाचनमा भाग लिएको उक्त पार्टी राष्ट्रिय दल बन्ने निश्चित भएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेका अनुसार राष्ट्रिय पार्टी बन्न आवश्यक 3% मत प्राप्त गरिसकेका 7वटा दलहरूमध्ये उक्त पार्टी पनि एक हो। अहिलेसम्म समानुपातिक तर्फ सबैभन्दा धेरै मतका साथ नेकपा एमाले पहिलो स्थानमा छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रिय दल बनेर समानुपातिक तर्फको सीट पाउने हैसियत बनाइसकेका छन्। केही लाख भोट गर्न बाँकी रहँदा नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी पनि राष्ट्रिय दल बन्न सक्ने सम्भावना जीवितै रहेको बताइन्छ। अन्तिम मतपरिणाम आउन बाँकी भए पनि कांग्रेस र एमाले नमिल्ने हो भने नयाँ सरकार बनाउन अन्य दलहरूको पनि भूमिका रहने देखिन्छ। यस्तो अवस्थामा जनमत पार्टीका अध्यक्ष सीके राउत आफ्नो पार्टीको भूमिकाबारे भन्छन्।
हामी चाहिँ अब तीनवटै विकल्पको लागि खुला छौँ। अब पहिलो विकल्प भनेको चाहिँ प्रतिपक्षमा बस्नु, र त्यसको लागि पनि हामी चाहिँ एकदम डराएका छैनौँ, हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ। अर्को चाहिँ अब समर्थन गर्ने तर सरकारमा आफू नजाने, त्यो भयो। र तेस्रो चाहिँ सरकारमा पनि जाने। तीनवटै विकल्पको लागि हामी खुला छौँ, किनकि यो हाम्रो पहिलो पटक हो खासमा। र प्रमुख कुरा के हो भन्दाखेरि के गर्दाखेरि चाहिँ जनताको जुन अपेक्षा छ त्यो चाहिँ पुरा हुने, जनताको भरोसा नटुट्ने र हाम्रा जुन उठाएका मागहरू थिए त्यो सम्बोधन गर्ने प्रतिबद्धता कुन चाहिँ गठबन्धनबाट जाहेर हुने, त्यो अनुसार नै चाहिँ हामीले कुन पोजिसन लिने भन्ने कुरा निर्धारण गर्नेछ।
तपाईँले यो हामीले उठाएका मागहरू कुन गठबन्धनले पूरा गर्छ भनेर यो चाहिँ तपाईँले नेकपा एमालेको गठबन्धन बन्यो भने त्यसले पूरा गर्छ कि अथवा काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनाउने गर्छ भनेर संकेत गर्न खोज्नु भएको हो?
अब अहिले त अब कुनैबाट त्यस्तो सङ्केत प्राप्त भएको छैन, कसैले प्रतिबद्धता जाहेर गरेको छैन र त्यही भएर अहिले त्यस्तो भन्न सकिने अवस्था छैन कि त्यही गठबन्धनले नै यो प्रतिबद्धता जाहेर गरेको हो भन्ने कुरा अहिले आएको छैन। र हामीले त्यही रिपिट गरिरहेछौँ कि अब जसले चाहिँ प्रतिबद्धता जाहेर गर्छ र अलिक इमान्दारिता देखाउँछ, खालि प्रतिबद्धता जाहेर गर्ने मात्रै होइन कि इमान्दारिता देखाउने काम गर्छ, उतातिर जान नसकिने चाहिँ होइन, उसलाई समर्थन दिन नसकिने चाहिँ होइन, त्यसरी हामी अगाडि बढ्छौँ।
अब कतिपयले के शङ्का व्यक्त गरिरहेछन् भने केपी ओली नेतृत्वको सरकारको बेलामा चाहिँ तपाईँहरूसँग सम्झौता भए हुनाले केही गरी अब नेकपा एमालेको नेतृत्वमा केन्द्रमा चाहिँ सरकार बन्ने भयो र त्यो गठबन्धन बन्यो भने जनमत पार्टी पनि त्यतैतिर जान्छ भन्ने धेरैको शङ्का छ।
यो आशंका चाहिँ एकदम पटक पटक निराधार साबित हुँदै आएको आशंका हो। किनभने अब पार्टी चाहिँ यो निर्वाचनमा सबभन्दा चाहिँ महत्त्वपूर्ण घडीमा चाहिँ खडा थियो। थ्रेसोल्ड पनि कटाउने कि नकटाउने, सिट पनि जित्ने कि नजित्ने भनेर एकदम भनौँ न संवेदनशील घडीमा थियो। र यो बेलामा पनि कुनै पनि अरू पार्टीबाट सहयोग भएन र अन्तिममा चाहिँ हामी आफै एक्लै पनि चुनावमा होम्यौँ। त्यो चाहिँ अब यति बेला पनि अब एमाले सहयोग गरेको त देखिएन, पटक्कै असहयोग नै गरेको देखियो। मेरो आफ्नै क्षेत्रमा पनि असहयोग नै गरेको कि विरोधी गठबन्धनसँग मिलेको देखियो। त्यो आधारमा चाहिँ हामीले एमालेसँग नै जानुपर्ने कुनै आधारै छैन। त्यही भएर हामी सबैको लागि खुल्ला छौँ।
केन्द्रमा चाहिँ तपाईँले अघि तीनटा भनेका विकल्प मध्ये जुनसुकै छान्न सकिने अवस्था रहला, प्रदेशको हकमा चाहिँ के हुन्छ तपाईँहरूको अबको रणनीति?
अब अहिलेको अनुसार अहिले अब प्राप्त गरेको सिट अनुसार त हाम्रो समर्थन बिना यहाँ सरकार बन्न सक्ने अवस्था छैन। अब किनभने अब यो समानुपातिकबाट पनि 7वटा 8वटा सिटसम्म पनि आउन सक्ने सम्भावना देखिँदैछ। त्यो भएर अब यस्तो बाध्यात्मक परिस्थितिमा चाहिँ अब हामी चाहिँ अब सकेसम्म त अब लोकतान्त्रिक गठबन्धन नै चयन गर्ने, त्यतातिर अगाडि बढ्ने भनेर पनि एक थरीका कुराहरू साथीहरूबाट आइराखेको छ, केन्द्रीय समितिका साथीहरूबाट आइराखेको छ।
भनेको वाम गठबन्धन भयो भने त्यसमा चाहिँ समर्थन हुँदैन तपाईँहरूको?
अब यस्तो छ, गठबन्धन त वाम गठबन्धनले एक्लै त सरकार बन्न सक्दैन अहिले पनि। त्यो इक्वेसन के कस्तो हुन्छ त्यो आधारमा अगाडि हेर्ने हो।
भनेको यो अघि तपाईँले सङ्केत गर्नुभएको थियो नि, हामी समर्थन चाहिँ दिन्छौँ तर सरकारमा सामेल हुँदैनौँ भन्ने, त्यो दिशामा जानुहुन्छ कि अथवा मन्त्री पदहरू लिएरै समर्थन दिनुहुन्छ प्रदेशमा?
प्रदेशमा त अब अलि भूमिका नै खोजिन्छ, भूमिका खोजियो भने अब यहाँ चाहिँ काम गर्न पनि सहज हुन्छ। तर जे गर्दा पनि जनता चाहिँ प्राथमिकतामा रहन्छ, जनताको चाहिँ भरोसा तोडिनुहुन्न, जनताको अपेक्षा चाहिँ तोडिनुहुन्न।
अन्त्यमा अब सिकेजी, तपाईँले भन्नुभएकै कुरामा अलिकति मलाई प्रश्न हुन चाहे, यो केन्द्रमा चाहिँ सरकारलाई समर्थन मात्रै गरेर बाहिरै बस्न पनि सक्ने अवस्था रह्यो तपाईँहरूको, प्रदेशमा चाहिँ त्यस्तो रहँदैन भन्न खोज्नुभएको हो?
अब प्रदेशमा चाहिँ अलिक सक्रिय भूमिका नै खोज्ने कुरा आइराखेको छ र केन्द्रमा चाहिँ अब तीनवटा मध्ये कुनै पनि मा जान सकिने अवस्था पनि सिर्जना हुन सक्छ।
उनी थिए जनमत पार्टीका अध्यक्ष सीके राउत, हाम्रा साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। तियानानमेन स्क्वायरमा भएका प्रदर्शनपछि सत्तामा पुगेका चिनिया पूर्व राष्ट्रपति जियाङ जमिनको 96 वर्षको उमेरमा निधन भएको छ। चिनिया समयअनुसार बुधबार अपराह्न 12 बजेपछि सांघाईमा उनको निधन भएको हो। जियाङले नेतृत्व गरेको समयमा चीनले व्यापक रूपमा खुलापन अँगालेको थियो र तीव्र गतिमा आर्थिक वृद्धि हासिल गरेको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट सुन्नुहोस्।
कोभिड विरुद्ध प्रतिबन्धहरूलाई लिएर चीनले तियानआनमेन स्क्वायरमा भएको प्रदर्शन यताकै गम्भीर मध्येका प्रदर्शनहरू झेलिरहेका बेला उनको निधन भएको छ। लुकिमिया र विभिन्न अङ्गले काम गर्न छोडेका कारण पूर्व नेता जियाङको निधन भएको चिनिया कम्युनिस्ट पार्टीले एउटा वक्तव्य मार्फत जनाएको छ। पार्टीले उनलाई उच्च सम्मान भएका एक उत्कृष्ट नेता एवं लामो समय परीक्षित कम्युनिस्ट लडाकुका रूपमा चित्रण गरेको छ। उनको सम्मानमा the global times र सिन्हुवा समाचार संस्था सहितका सरकारी सञ्चार माध्यमहरूले वेबसाइटलाई श्याम श्वेत रंगका बनाएका छन्। सरकारी टेलिभिजन सीसीटीभीले सन् 1989मा बेजिङ स्थित तियानआनमेन स्क्वायरमा भएका रक्तपातपूर्ण प्रदर्शनपछि निर्वाह गरेको भूमिकाका लागि जियाङको प्रशंसा गरेको छ। उनको नेतृत्वकालमा अर्थतन्त्रले फड्को मार्यो भने कम्युनिस्ट पार्टीले सत्तामा पकड दह्रो पार्यो अनि अन्तर्राष्ट्रिय मञ्चमा शक्तिशाली स्थान बनाउन चीन सफल देखियो। उनको कार्यकालमै सन् 1997मा शान्तिपूर्ण रूपमा हङकङको हस्तान्तरण भयो र सन् 2001मा चीन विश्व व्यापार संगठनमा प्रवेश गर्यो। तियानआनमेन स्क्वायरको विरोध प्रदर्शनपछि चीनको नेतृत्व गर्न जियाङलाई छनौट गरिएको थियो। त्यसले व्यापक लोकतन्त्रतर्फको आन्दोलन स्वीकार्य छैन भन्ने सन्देश चिनिया जनतामा पुगेको थियो। जियाङको जन्म 17 अगस्त 1926मा चीनको पूर्वी तटीय प्रान्त जियाङसुको याङझाउ सहरमा भएको थियो। उनी हुर्किँदै गर्दा त्यो क्षेत्र जापानी कब्जामा परेको थियो। अन्ततः उनले इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गरे। कलेज पढ्दा 21 वर्षको उमेरमा उनी कम्युनिस्ट पार्टीको सदस्य बनेका थिए। उनको परिवारको कुनै क्रान्तिकारी विरासत नभएकाले माओत्से तुङको बारम्बारको सफायाका बेलामा आफ्नो पृष्ठभूमिका कारण उनले पीडा भोग्न सक्थे। तर उनले आफ्नो प्रारम्भिक करियरको धेरै वर्ष विदेशमा बिताए।
गनी अन्सारी। हस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बेलुकी 8:45 बजे फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।